नेपाल आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा पुगेको छ। शुक्रबार हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपालको सुपर थ्री यात्रा तय भएको हो। यो नतिजापछि नेपाल र हङकङको समान 5 अङ्क भए पनि नेपाल बढी जितका कारण अगाडि बढेको हो। रन रेटमा भने नेपालभन्दा हङकङ अगाडि थियो। नेपालले 4 खेलमा 2 जित निकाल्दा एक खेलमा हार र एक खेल नतिजाविहीन भएको थियो। त्यस्तै हङकङले 4 खेलमा एउटा मात्रै खेलमा जित निकाल्दा 3 खेल नतिजाविहीन भएको थियो। नेपाल हङकङसँगै पराजित भएको थियो, तर बहराइनलाई दुवै खेलमा पराजित हुँदा अगाडि बढ्ने बाटो खुलेको हो। 9 टोलीलाई 3 समूहमा विभाजन गर्दा हरेक समूहका शीर्ष टोली सुपर थ्रीमा प्रवेश गरेका हुन्। समूह एबाट थाइल्यान्ड, समूह बीबाट युएई र सीबाट नेपाल सुपर थ्रीमा प्रवेश गरेका हुन्। शीर्ष थ्रीमा पुगेका टोली एक आपसमा भिडेपछि शीर्ष 2 टोली विश्वकपको ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर थ्रीमा बलिया टोली युएई र थाइल्यान्डसँग खेल्नेछ। दुवै टोली वरियतामा नेपालभन्दा माथि छन्। समूह चरणमा दुवै टोलीले 2 जित निकाल्दा 2 नतिजाविहीन भएका थिए। थाइल्यान्डसँग नेपाल केही महिना अघि घरेलु मैदानमै लगातार 3 पटक पराजित भएको थियो। युएईलाई नेपालले पछिल्लो पटक महिला एसिया कपमा हराएको थियो। त्यसअघि भने विश्वकप एसिया छनौटमै पराजित भएको थियो। युएईको टोली पछिल्लो समय राम्रो लयमा देखिएको छ भने थाइल्यान्ड पनि विश्वकप खेलिसकेको टिम भएकाले नेपालका लागि दुवै टोलीसँगको खेल चुनौतीपूर्ण हुनेछन्। समूह चरणको अङ्क पनि सुपर थ्रीमा जोडिने भएकाले नेपाललाई कम्तीमा एक खेल जित्नै पर्ने दबाब यसै पनि रहनेछ। युएई तुलनात्मक रूपमा थाइल्यान्डभन्दा केही सहज प्रतिद्वन्द्वी हुनेछ।